जय मसीह, नमस्ते सबैजनालाई।
जय मसीह।
हामी दाजुभाइ, उहाँ राई, म लिम्बू, अनि उज्जवलदीप राई, म सन्देश बहादुर लिम्बू।
उज्जवलदीप राई।
हामी बाजेकोमा जाँदैछौँ अनि किर्तिपुर आइपुगेका छौँ।
बा चिसो ल्याइहाल्छु नि म।
ल आज चाहिँ किर्तिपुरमा हटिया लाग्ने रहेछ है। आज के बार हो दाजु?
आज बुधबार।
बुधबारे हटिया, किर्तिपुरे हटिया हप्तामा एकचोटि लाग्छ होइन त?
हप्तामा दुईचोटि, आइतबार र बुधबार।
हप्तामा दुईचोटि, आइतबार र बुधबार लाग्ने रहेछ है।
अहिले चाहिँ हामी किर्तिपुरतिर आइपुगेका छौँ।
के भन्छ?
अवस्था चाहिँ एकदम सामान्य छ।
कहाँ जाँदै सृष्टि?
सृष्टि कहाँ गएको?
गाडीमा
सारा कहाँ गएको? बाजेकोमा मनपर्छ जानु हो।
साधारण रूपमा
बाजेकोमा।
एकदम कम भएको छ।
फाइनली हामी चाहिँ बाजेको घर आइपुगेका छौँ।
हामी चाहिँ अब किर्तिपुरदेखि पछितिर जाँदैछौँ।
हाम्रो आब्राम बाजेको घर। अनि बाजे पनि घरमै हुनुहुँदो रहेछ है, घरमै चिया खाँदै बसिराख्नु भएको छ। हामी सृष्टि, हाम्रो सृष्टि, अनि हाम्रो खै सारा, खै सारा चाहिँ सारा, अनि हाम्रो नबिना दिदी, उज्जवल दाजु, अनि म। उहाँको दरबार हो यो। अनि यो गेट हेर्नुहोस्, बाँसले बनेको गेट छ, यहाँनिर क्रस छ। अनि म चाहिँ गेटबाट अब भित्र छिर्दैछु। अब म गेट लगाउने अवस्थामा छु नि। बाजे त्यही हुनुहुन्छ, बाजेको बाख्रा पनि छ। जय मसीह बाजे। हजुर, बाजेको फोटो खिच्दिएको नि बाजे। तपाईँले देख्न सक्नुहुन्छ यो मेरो पछाडिको खेती छ जुन धानहरू रोपिएको छ। अनि यो धानहरू चाहिँ हाम्रो आब्राम बाजेको धान हो, उहाँले रोप्नु भएको धान हो।
हामीले बाजेलाई आज भेट्न सफल भयौँ अनि घरमै हुनुहुन्थ्यो उहाँ पनि। अनि प्रार्थनाको विषयहरू पनि भयो, प्रार्थना गरियो विशेष सारा सृष्टिको निम्ति। अनि सृष्टि चाहिँ अलिक बिरामी थियो अनि परमेश्वरले चङ्गाइ पनि गर्नुभएको छ, सबै कुरा ठिक भएको छ। अनि हामी अब चाहिँ फर्किने क्रममा छौँ, बाहिर रोडमा छौँ। अटो आइपुगिहालेको छैन अनि अटो पर्खिँदैछौँ। अब अटो आएपछि हामी जानेछौँ।
हाम्रो अटो आइरहेछ, अब हामी यो अटोलाई रोक्नेछौँ। ल अटो रोकिएको छ है, अब हामी अटोमा चढेर जानेछौँ।
अब चाहिँ हामी अटो चढेर हाम्रो ठाउँतिर अब प्रस्थान गर्ने कार्यक्रममा छौँ।
ल छिर्नु छिर्नु,
हाम्रो दाजु छिर्दै हुनुहुन्छ, नानीहरू छिर्दैछ है।
ल सारा सृष्टि पनि छिर्नु।
अब हामी जाँदैछौँ ठाउँतिर।
कर्फ्यू होला है माथि त। किर्तिपुर बजार, किर्तिपुर बजारबाट पनि लाग्यो उकालो।